काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 103 दिनपछि तनाव झेल्दै गरे कार्यालय प्रवेश। अधिकृत गुरागाईलाई कर्मचारी र जनप्रतिनिधिको साथ प्रवेश रोक्न मेयर बालेनले खटाए नगर प्रहरी। हात हालाहाल र झडपको स्थिति सिर्जना। हाजिरी कपी नै बालेनसँग भएपछि नयाँमा हाजिर गरी मन्त्रालय हिँडे अधिकृत गुरागाई। मेयर बालेन नआएपछि उपमेयर सुनिता डङ्गोलले अधिकृत गुरागाईलाई राखेर सुरु गरिन् बैठक। उपमेयर सुनिता डङ्गोलले मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन होइन समाधान खोज्न खुल्ला चेतावनी। बालेन र सुनिताको सम्बन्धमा दरार आउने सङ्केत। दर्शकवृन्द, हार्दिक स्वागत छ, म गणेश छेत्री। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 103 दिनपछि तनाव झेल्दै हाजिर गर्न आज कार्यालय प्रवेश गरेका छन्। अधिकृत गुरागाईलाई मेयर बालेन शाहको ठाडो निर्देशनमा महानगरको टोलीले उनलाई कार्यालय प्रवेश गर्न रोक लगाउने प्रयास गरेका थिए। कार्यालय पुग्दा केही बेर तनाव, झडप र हात हालाहालको अवस्था सिर्जना भएको थियो। गुरागाईलाई कार्यकक्षमा प्रवेश गर्न नदिएपछि कर्मचारीहरूले ढोका फोड्ने प्रयास समेत गरेका थिए। ढोका फोड्ने क्रममा सिसा समेत तोडफोड भएका छन्। बिहिबार हाजिर गर्न पुगेका उनलाई रोक्न महानगर प्रहरी समेत खटाइएको थियो, तर कर्मचारीहरूले उनलाई रोक्न नदिँदै कार्यकक्षसम्म पुर्याएका थिए। नगर प्रहरीको अवरोधबीच प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कर्मचारी र जनप्रतिनिधिले कार्यकक्षमा प्रवेश गराएका हुन्। काठमाडौँ महानगरपालिका अन्तर्गतका वडा अध्यक्ष र कर्मचारीहरूले ठेलमठेल गरी कार्यालय प्रवेश गराएका थिए। अधिकृत गुरागाई 103 दिनपछि बिहिबार कार्यालय पुगेर हाजिर गरेका हुन्। तर अधिकृत गुरागाईको हाजिरी कापी नै मेयर बालेन शाहको सचिवालयमा भएपछि नयाँ हाजिरी कापी बनाएर हाजिर गरेका छन्। गत पुस 7 गतेदेखि गुरागाईलाई बिदामा राखिएको थियो। त्यसपछि नियुक्त भएका निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द प्रसाद शर्माले पनि राजीनामा दिएपछि यति बेला महानगर प्रमुख प्रशासकीय अधिकृत बनेको थियो। कर्मचारीहरूले लामो समयदेखि तलब खान नपाएको भन्दै आक्रोशित समेत बन्दै आएका थिए। तर विगत लामो समयदेखि मेयर बालेनले सङ्घीय सरकारलाई प्रमुख प्रशासकीय अधिकृत पठाउन अनुरोध गर्दै सरकारसँग ठाडो प्रश्न समेत गरेका थिए। उनले केही दिन अघि मात्र महानगरपालिकामा कार्यरत कर्मचारीले 3 महिनादेखि तलब नपाएको र यदि 7 दिनभित्र पाएनन् भने टुकुचा खोलामा गाडिदिन्छु जस्ता चेतावनी र धम्कीपूर्ण स्टाटस लेख्दै सरकारलाई आक्रोश व्यक्त गरेका थिए। उनका पटक पटकका धम्कीपूर्ण स्टाटस र सन्देशले चर्चा पाएको थियो भने उनलाई कारवाही समेत हुनुपर्ने भन्दै एउटा कार्यकारी मेयर यस्ता शब्दावली प्रयोग गर्न नहुने भन्दै आलोचना समेत हुँदै आएका थिए। तर आज 103 दिनपछि अधिकृत गुरागाई कार्यालय प्रवेश गर्न थालेपछि केही समय झडपको स्थिति पैदा भयो, तर मेयर बालेन शाह भने त्यहाँ देखा परेनन्। गत पुस 8 गतेदेखि मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाइदिएका थिए। कार्यालय प्रवेश गर्न नपाएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई आज भने हाजिर गर्न महानगरस्थित कार्यकक्ष पुगेका थिए। सो क्रममा उनलाई रोक्न ठूलो सङ्ख्यामा नगर प्रहरी खटाइएको थियो। गुरागाईलाई नगर प्रहरीले रोक्ने प्रयास गरेका थिए, तर कार्यकक्षमा ताला फोड्न खोज्दा महानगर प्रहरीले रोकेको थियो। ताला फोड्ने क्रममा ढोकाको सिसा पनि फुटेको छ। केही समय झडप र त्यहाँको अवस्था अन्यलग्रस्त भयो, तर मेयर बालेन शाह कतै देखा परेनन्। तर महानगर प्रमुख बालेन शाह उपस्थित नभएपछि उपमेयर सुनिता डङ्गोलले प्रमुख प्रशासकीय अधिकृतलाई राखेर बैठक सुरु गरेकी हुन्। बैठकमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र काठमाडौँ महानगरपालिकाभरिका वडा अध्यक्षहरू भागी भए पनि वडा नम्बर 16 की वडा अध्यक्ष रोजिना श्रेष्ठ भने अनुपस्थित भएकी छिन्। वडा अध्यक्ष श्रेष्ठले आफूलाई खबर नगरेको जानकारी दिएकी छिन्। प्रमुख प्रशासकीय अधिकृत सहितको छलफलमा उपमेयरले बैठकमा उपस्थित भएर समाधान खोज्न आग्रह गरेकी छन्। बैठकमा उपमेयर डङ्गोलले हरेक घटनाक्रमबारे आफूहरू जानकार रहेको भन्दै कोठामा बसेर निर्देशन नदिन मेयर बालेन शाहलाई आग्रह गरिन्।
मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनुभएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो होइन। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो होइन। यस्तो मनमुटाव संस्थाभित्र हुनु हुँदैन भन्दै प्रमुख प्रशासकीय अधिकृत यदि दोषी प्रमाणित भएको अवस्थामा कारबाही गर्न तयार रहेको उनले बताए। उपमेयर सुनिता डंगोलले यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन उनले भनिन्। पहिला आजको विषय समाधान गर्छौँ, त्यसपछि बोर्ड बैठक बस्छौँ, आजका लागि यो समस्या समाधान गर्नुपर्छ। काठमाडौँ महानगरमा हाजिर गरेर उनी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयतर्फ लागेका छन्। मन्त्रालयको बैठकमा सहभागी हुन आफू त्यहाँ जान लागेको समेत प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले बताएका छन्। दर्शकवृन्द, यस घटनाले एउटा उदाहरणीय जनप्रतिनिधिको पहिचान बनाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलबीच पनि सम्बन्ध चिस्ने सङ्केत धेरैले अनुमान लगाउन थालेका छन्। बालेन शाहले आधिकारिक प्रणाली बिना नै पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई नक्सा पास गरेको आरोप लगाउँदै आएका थिए। धन्यवाद।
माइक तल गर्नु न, माइक तल गर्नु।
काठमाडौँ महानगरभित्रका शिक्षक कर्मचारीहरूले अब त तलब पाउँछन् होला सर?
सर एउटा प्रश्न, जस्तै तपाईँलाई अब जहिले कर्मचारीले यसरी भित्र छिराउनु पर्ने हो कि यसको के समाधान पनि निस्किन्छ? सर एकचोटि अगाडि हेर्नु, सर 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 sir एकचोटि अगाडि हेर्नु फोटोको लागि, एकचोटि कुर्सीमा बसेर सर, एउटा एकचोटि एउटा फोटो सर, मजाले फोटो खिच्नै पाइएन के। बाटो छोडिदेऊ, बाटो छोडिदेऊ, ए बाटो छोडिदेऊ न, सिसाले काट्छ। बाटो छोडिदेऊ भने बाटो छोडिदेऊ न यार।
आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ।
बस न, ओए बस्नु न, ओए
यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रममा यही तुल्याएका छौँ। हस्, धन्यवाद सबैलाई, धन्यवाद।
निर्णय के भयो? निर्णय अहिलेको बैठकको निर्णय के हो?
निर्णय उहाँले आज पद बहाली गरिसक्नु भएको छ र आम नागरिकले अब सेवा सुविधा पाउँछ।
ल
आजको बैठकको निर्णय
आज
ल
उपप्रमुखले के भन्नुभयो?
उपप्रमुख त्यही भन्नुभएको छ, यही नै
यो कार्यपालिका बैठक त होइन।
कार्यपालिका
सर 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 sir sir एउटा प्रश्न, जस्तै अब उहाँलाई चाहिँ जहिले यसरी नै छिराउनु पर्ने बाध्यता हो?
हुँदैन, अब भोलिदेखि सहज हुन्छ। अहिले तपाईँले देख्नु भइसक्यो होइन, नगर प्रहरी सबै गइसकेको अवस्था छ र वातावरण सहज भइसकेको छ।
हस्।
अब फेरि तपाईँलाई ढुकुर कष्ट गर्नु पर्दैन, फोनबाटै सबै सेवा पाउनु।